संस्थाको बारेमा तपाईहरुलाई ग्रुपमा धेरै कुराहरू सरले इन्फर्मेसन दिइसक्नु भएको छ, हाम्रो विष्णु साहु सरले दिइसक्नु भएको छ। तपाईहरुले त्यो ग्रुपबाट पनि इन्फर्मेसन लिने, त्यहाँबाट पनि सूचना प्राप्त गर्ने। सङ्गठित संस्थाहरू छन् नेपालमा। सङ्गठित संस्थाहरू को इक्जाम प्री टेस्ट इक्जाम हुन्छ। प्री टेस्ट इक्जाम भन्दा पनि तपाईँहरूको पूर्व योग्यता परीक्षा भनेर भन्छ के। तपाईँले हेर्नु भएको छ होला। त्यसमा चाहिँ तपाईँले प्रथम चरणमा चाहिँ के त अनिवार्य रूपमा चाहिँ पास गर्नुपर्नेछ। प्रथम चरण भनेको वस्तुगत प्रश्नहरू हुन्छन् 50वटा। एउटा प्रश्न बापत हजुरहरूले 2 अङ्क प्राप्त गर्न सक्नुहुन्छ भने टोटलमा चाहिँ 30वटा प्रश्नहरूको जम्मा चाहिँ सरी 50वटा प्रश्नहरूको के त 100 अङ्क हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ 45 अङ्क सबै गरेर टोटलमा चाहिँ के त 45 चाहिँ पास मार्क्स चाहिँ कति हो त 45 हो। अर्थात् एग्रिगेटमा चाहिँ तपाईँहरूले पास गर्नको लागि चाहिँ कम्तीमा पनि 23वटा क्वेसनहरू केही पनि गल्ती नगरेर 23वटा क्वेसनहरू मिलाउन पर्छ भन्ने हो। कम्तीमा पनि 23वटा क्वेसनहरू, 23वटा क्वेसन चाहिँ के त मिलाइयो भने, टिक लगाइयो भने बल्ल चाहिँ के हुन्छ त तपाईँहरूको 46 हुन्छ। तपाईँले दाहिने बायाँ गलत जवाब दिनु भएन भने तपाईँहरूको के हुन्छ त 45 आउँछ। तपाईँहरूको यो जोडिँदैन होइन, पूर्व योग्यता परीक्षा भनेर भन्छ। तपाईँहरूले यो परीक्षा पास गर्नुभयो भने मात्र दोस्रो पत्रको चाहिँ के त दिन पाउनुहुन्छ। सबै सङ्गठित संस्थाहरूको अनि त्यसपछि यो सार्वजनिक संस्थानहरूको इक्जाम हेर्ने, बैङ्किङतर्फको पनि त्यही हो है। त्यो भएको कारणले गर्दा चाहिँ यसमा तपाईँले सिलेबसको बारेमा, प्रथम पत्रको सिलेबसको बारेमा पनि तपाईँले राम्रोसँग जानकारी प्राप्त गरिसक्नु भएको छ होला मैले भन्ने अपेक्षा लिएको छु। अनि अरू अरू यो जति नयाँजना आज नयाँ जोडिनु भएको छ तपाईँहरू सबैजना साथीहरूले भर्ना भइसकेपछि तपाईँहरूलाई चाहिँ विष्णु सरले ग्रुपमा जोइन गर्नुहुन्छ होला सायद वाट्सएप ग्रुपमा, त्यसपछि तपाईँहरूले त्यहाँबाट सूचना पाउनुहुन्छ। सँगसँगै तपाईँहरूले चाहिँ हिमालय एकाडेमीको फेसबुक पेजमा पनि राखिसक्नु भएको छ सरले, मलाई जहाँसम्म लाग्छ युट्युबमा पनि होला, त्यो भिडियोहरू हेर्नु होला है। परिवर्तन भएको भनेर भन्दा पनि तपाईँहरूको चाहिँ यो नयाँ चाहिँ के त सिलेबस आएको छ, पूर्व परीक्षा भनेर भन्छ, योग्यता परीक्षा भनेर भन्छ, परीक्षण भन्छ। त्यसमा चाहिँ है सङ्गठित संस्था सम्बन्धी जानकारी हुन्छ। अब सङ्गठित संस्था भनेको अब तपाईँलाई थाहा छ, कुनै चाहिँ के त नेपाल सरकारको स्वामित्व भएका संस्थाहरू छन्, कतिपय निजी होला। ती सङ्गठित संस्थाहरूको चाहिँ के त परीक्षा चाहिँ लोकसेवा आयोगले सञ्चालन गर्छ। तपाईँहरूलाई चाहिँ हरेक सङ्गठित संस्थाहरूको नेपालमा कति धेरै छन्, 100 प्लस छन् सङ्गठित संस्थाहरू, पाउँछ, ब्याचलरले पनि पाउँछ। कोर्स कहिले परिवर्तन भएको भनेर भन्नुभएको छ। अब तपाईँहरूले अहिले बुक किन्नलाई किन हतार गरिराख्नु भएको छ? एक दुई दिन तपाईँहरूले क्लास लिनुहोस्, त्यसपछि सरहरूले भन्नु होला, अहिले नआत्तिनु होला है। एक दुई दिन वेट गर्नुहोस् न। सरहरूले पनि अब बजारमा भर्खर भर्खर आएको नयाँ सिस्टम हो, कन्टेन्टहरू हेर्नु होला। त्यो भएको कारणले गर्दा नआत्तिने है त। ठिक छ, म तपाईँहरूलाई मैले टपिकहरू मेरो भागमा परेको टपिकहरू चाहिँ तपाईँहरूलाई मैले पढाउँछु। हामी तिनजना चाहिँ छौँ तपाईँहरूलाई पढाउनको लागि, सहजीकरण गर्नको लागि म एकजना छँदैछु है। लगभग लगभग धेरै मेम्बरको 100 मार्क्समध्ये जिकेको लगभग धेरै टपिकहरू मेरो पर्छ यसमा चाहिँ है। तपाईँहरूलाई ठिक छ, मैले चाहिँ आज ठिक छ, केही छैन, नआत्तिनु न, राम्रै बुक किन्नु भयो होला, त्यसमा नराम्रो भन्ने छैन। कहिलेकाहीँ चाहिँ धेरै कुराहरू अपडेटेड हुन बाँकी पनि हुनसक्छ, नआत्तिनुहोस्, बिस्तारै हुन्छ। किनिसक्नु भएको छ भने केही फरक पर्दैन, अहिले किन्न पर्छ भन्ने छैन, एक दुई दिन वेट गर्नु होला है। किनभने मैले पनि बजारमा कस्ता बुकको यो सङ्गठित संस्थाको बारेमा चाहिँ मैले गरेको छैन, मैले त शाखा अधिकृतको यता प्रशासनतर्फको मात्रै निकालेको छु मैले चाहिँ होइन, जिके बुक चाहिँ शाखा अधिकृतको खरदार सुब्बाको, तर मैले सङ्गठित संस्थाको भनेर छुट्टै निकालिसकेको छैन। अब तयारीमा चाहिँ छौँ, तर अब त्यो अब पछि त्यो विषयवस्तु फरक भयो है। ठिक छ, ल तपाईँहरूलाई मैले आज नेपालको भूगोलको बारेमा चाहिँ जानकारी गराउँछु है। सबै फर्मको बारेमा सबै विष्णु सरले सब तपाईँहरूलाई जानकारी गराइसक्नु भएको छ है। विष्णु सरले चाहिँ सबै भिडियोहरू राखिदिनु भएको छ, युट्युबमा पनि हेर्नु होला, सायद ग्रुपमा पनि राख्नु भएको छ होला, पेजमा चाहिँ त्यो सबै पाउँछ तपाईँहरूले, नआत्तिनुहोस्। अहिले मैले चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिने भनेको जिकेसँग सम्बन्धित कन्टेन्टहरूको बारेमा जानकारी गराउनु है। ठिक छ, खरिदारको लागि अहिले अब नआत्तिनुहोस्, बिस्तारै हुन्छ। म यो ऊ बुक भन्न भन्दैन, अब तपाईँहरूले बिस्तारै मबाट पढेपछि अरू सरहरूबाट पढेपछि थाहा पाइहाल्छ है। यो बुक भनेर हामीले भन्न मिल्दैन है त। ठिक छ, ल अब तपाईँहरूलाई मैले आज चाहिँ नेपालको भूगोलको बारेमा पढाउँ भन्ने सोचिरहेको छु है। नेपालको भूगोल तपाईँहरूले सिलेबस हेर्नु भएको छ होला, सिलेबसमा पनि यो कुराहरू राखेको छ, कुन टपिकबाट कति प्रश्नहरू आउँछन् र त्यो प्रश्न बाबत कति अङ्क आउँछ भनेर पनि हेर्नु भएको है। नेपालको भूगोल, नेपालको भूगोलबाट है। ठिक छ, यो हामीले आज पढ्छौँ, ठिक छ। अब यहाँबाट तपाईँहरूलाई प्रश्नहरू मैले हेरेको सिलेबस चाहिँ हेर्दाखेरि तपाईँलाई यहाँबाट कम्तीमा पनि दुईवटा क्वेसनहरू सोध्छ है, दुईवटा क्वेसन कि दुईवटा कि अब ल सोध्दै सोधेन, यहाँबाट प्रश्न घटायो भने एक अथवा एकवटा अथवा दुईवटा क्वेसन है, दुईवटा चाहिँ लगभग लगभग सोध्छ जस्तो छ होइन। अब ठ्याक्कै यति नै सोध्छ भने कहिलेकाहीँ घटाइदिन पनि सक्छ। नेपालको भूगोलबाट दुईवटा एउटा क्वेसन त अनिवार्य नै हो, दुईवटा क्वेसन चाहिँ कहिलेकाहीँ चाहिँ के गर्न सक्छ त यहाँबाट बढाएर सोध्न सक्छ। तपाईँको भूगोलको टपिकमा पाँचवटा क्वेसन हुन्, त्यसमा त तपाईँले चाहिँ भूगोल, विश्वको भूगोल, नेपालको भूगोल र वातावरण दिगो विकासबाट पाँचवटा क्वेसन भनेको छ होइन। पाँचवटा क्वेसन भनेपछि तपाईँहरूको चाहिँ नेपालको भूगोलबाट दुईवटा क्वेसन, दिगो विकास, वातावरण, त्यसपछि यता जलवायु परिवर्तन, त्यसपछि जैविक विविधता, जनसाङ्ख्यिकीबाट चाहिँ एउटा क्वेसन, दुईवटा क्वेसन, अनि उता विश्वको भूगोलबाट दुईवटा क्वेसन, एउटा क्वेसन गरेर पाँचवटा क्वेसन त्यसरी आउँछ है। ठिक छ। अब हामीले कन्टेन्टहरू के के कुराहरू पढ्न पर्छ त नेपालको भूगोलमा चाहिँ हामीले पढ्न पर्ने विषयवस्तुहरू के के हो त? नेपालको भूगोलमा चाहिँ हामीले पढ्नुपर्ने विषयवस्तुहरू चाहिँ नेपालको परिचय भनेर पढ्छौँ। नेपालको परिचय, नेपालको परिचय। अब नेपालको परिचय भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने यसमा चाहिँ नेपालको परिचयमा चाहिँ अक्षांश र देशान्तरीय फैलावट, अक्षांश र देशान्तरीय फैलावट है त, फैलावट नेपालको। त्यसपछि क्षेत्रफल हेर्नु पर्यो, क्षेत्रफल हेर्नु पर्यो, क्षेत्रफल है। त्यसपछि सिमानाहरू पढ्छौँ हामीले, सिमानाहरू पढ्छौँ। त्यसपछि अर्को नम्बरमा क्षेत्रफल, सिमाना, छिमेकी देशहरू, छिमेकी देशहरू, त्यसपछि छिमेकी देशहरूसँगै अर्को चाहिँ हामीले अक्षांश र देशान्तर, छिमेकी देशहरू र अर्को अन्य, अन्य अन्य पनि अन्यभित्र धेरै छन्। यसमा चाहिँ अब तपाईँहरूको दूरीका कुराहरू छन्, नजिकमा पर्ने देश, टाढा पर्ने देश, त्यसपछि समुद्रका कुराहरू छन् होइन, कम्पेरिजनको कुराहरू छन्, क्षेत्रफलमा चाहिँ नेपाल कति सानो भनेर यस्ता कुराहरू छन् है त। फर्स्ट टर्मको इक्जाम पास भएपछि मात्रै तपाईँहरूले सेकेन्ड टर्ममा चाहिँ पाउनुहुन्छ, नत्र भने फर्स्ट टर्म पास भएन भने पाइँदैन है त। ल, यी कुराहरू अलिकति है नेपालको परिचयमा यो पर्छ। त्यसपछि अर्को नम्बरमा धरातलीय आधारमा, धरातलीय आधारमा, अर्थात् यसलाई के भन्छ हामीले भौगोलिक आधारमा पनि भन्छौँ है। भौगोलिक आधारमा नेपालको विभाजन, भौगोलिक आधारमा नेपालको विभाजन है, विभाजन। अब यसमा पनि हामीले फेरि यो भित्र पनि हामीले पढ्नुपर्ने के हो त? हिमाल पहाड तराई है त। हिमाल पहाड र तराई है त। धरातलीय आधारमा नेपालको विभाजन अर्थात् भौगोलिक आधारमा नेपालको विभाजन भनेको है। ठिक छ, त्यो पछि कन्टेन्टहरू आइसकेपछि हामीले पढ्ने, यो त हामीले चाहिँ कन्टेन्टहरू, यो टपिकहरू पढ्ने है, यो भित्र सूत्रहरू कुराहरू आइहाल्छ बिस्तारै है त। आउँछ, सूत्रहरू आउँछ, सबै कुराहरूमा सूत्र भन्न सकिँदैन, तर तपाईँहरूले जानेको कुराहरू, तपाईँलाई चाहिँ टिपिकल कुराहरूमा चाहिँ जहाँ चाहिँ सूत्रहरू काम लाग्छन् त्यहाँ चाहिँ हामीहरूले के त सिकाउँछौँ है त, सहजीकरण गरिहाल्छ, त्यसमा टेन्सन तनाव लिनुपर्ने आवश्यकता मैले देख्दिनँ है त। धरातलीय आधारमा नेपालको विभाजन अर्थात् भौगोलिक आधारमा नेपालको विभाजन, हिमाल पहाड तराई है त। ठिक छ, ल त्यसपछि अब अर्को नेपालको प्रशासनिक विभाजन, नेपालको राजनैतिक तथा प्रशासनिक विभाजन, नेपालको राजनैतिक तथा प्रशासनिक विभाजनमा हामीले प्रदेश, जिल्लाहरू, स्थानीय तह चाहिँ पढ्छौँ है। यसमा चाहिँ 7वटा प्रदेशहरू, जिल्लाहरू छन् त्यसमा, र स्थानीय तहको बारेमा हामीले पढ्छौँ। स्थानीय तहमा पनि तपाईँहरूलाई थाहा छँदैछ हैन, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका। ल, यी कुराहरू हामीले पढ्छौँ है त। ठिक छ, आत्तिनु त भएको छैन नि, आत्तिनु पर्दैन है साथीहरू। त्यसपछि नदीको आधारमा नेपालको विभाजन, 10 क्लास 10 पासले पाउँछ भनेर भन्नुभएको छ सरले, चाहिँ भिडियो राख्नु भएको छ, 10 पासले पाउँछ। त्यसको प्रक्रियाहरू त्यहाँ भन्नुभयो होला सरले, पाइहाल्छ नि चौथो लेभलको ब्याचलरले एसी अथवा 10 पासले पाएपछि उसले नपाउने भने त चौथो तहको पाइहाल्छ नि। सबै यो व्यवस्थापनको कुराहरू सबै सरहरूलाई थाहा हुन्छ के, उतातिर सोध्ने भिडियोहरू, रेकर्डेड भिडियोहरू भर्ना भइसकेपछि तपाईँहरूले एपबाट पाउनुहुन्छ, एपमा वेब पेजमा पाउनुहुन्छ हैन। ल, त्यसपछि नदी नालाको आधारमा नेपालको विभाजन, नदी नालाको आधारमा, नदीको आधारमा नेपालको विभाजन। त्यसमा अब हामीले तीनवटा प्रमुख नदीहरू छन्, सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली नदीहरू छन् है। जिकेको क्लास भइरहेछ, तपाईँहरूले चाहिँ हामीले नेपालको भूगोलमा पढ्नुपर्ने टपिकहरूको बारेमा चाहिँ त्यसमा मैले तपाईँहरूलाई जानकारी गराइराखेको छु है त। ठिक छ। त्यसपछि हावापानीको आधारमा नेपालको विभाजन, हावापानीको आधारमा नेपालको विभाजन। त्यसपछि हामीले अरू के के पढ्छौँ त अरू यो नेपालको विभाजनमा? अब हावापानी पछि हामीले वन जङ्गलको बारेमा पढ्छौँ, त्यसपछि नेपालकै वन जङ्गलका बारेमा, त्यसपछि अर्को माटोको बारेमा पनि पढ्छौँ, माटोका प्रकारहरूको बारेमा, त्यसपछि ताल तलैयाहरू, ताल तलैया, कुण्डहरू, झरनाहरू पढ्छौँ, ताल तलैया, कुण्ड, झरना है। त्यसपछि लगभग लगभग यति कुराहरू नि पर्छन् है। अन्य केही कुराहरू पछि सम्झिएछ भने फेरि पछि त्यो तपाईँहरूलाई टिपाइहालिन्छ, पढिहालिन्छ है। पाउँदैन, 16 वर्षकोले पाउँदैन, 18 वर्ष पुग्नु परिहाल्छ अनिवार्य रूपमा चाहिँ। तपाईँहरू 18 वर्ष पुगेकोले मात्रै सरकारी सेवामा चाहिँ प्रवेश गर्न पाउँछ है। सरको हुन्छ क्लास आज चाहिँ, अब सरको ओरिएन्टेसन क्लास, अब मेरो ओरिएन्टेसन क्लास छ, सरको पनि क्लास हुन्छ नहुने है त, क्लास भइरहेछ है। ठिक छ। ल, अब तपाईँहरूलाई मैले के जानकारी गराउँ भने नेपालको भूगोलमा चाहिँ हामीले लगभग यी विषयवस्तुहरूलाई केन्द्रित बनाएर पढ्छौँ है त। अब यहीँबाट तपाईँहरूले चाहिँ दुईवटा क्वेसन, म्याक्सिमम् दुईवटा क्वेसन र न्यूनतम एउटा क्वेसन यो नेपालको भूगोलबाट आउने भनेको संस्थानतर्फ। खरदार सुब्बामा पनि त्यही नै हो। अब खरदार सुब्बामा त अझ कहिलेकाहीँ चाहिँ 4-5वटा क्वेसनहरू पनि त्यो लेभल 2 का प्रश्नहरू सोधिरहेको हुन्छ। तपाईँहरूलाई सरहरूले पनि भनिसक्नु भएको छ होला, नेपालको जुन तपाईँहरूलाई चाहिँ क्वेसन सोद्धाखेरि चाहिँ कुन तरिकाले सोध्छ, लेभल 1 र लेभल 2 भनेर सोध्छ। तपाईँहरूलाई थाहा छ कि छैन प्रश्नको लेभल चाहिँ, level of questions, level of question लेभल अफ क्वेसन भनेको लेभल यसको हुन्छ, लेभल 1 भन्ने हुन्छ है, लेभल 1 भन्ने हुन्छ, अर्को लेभल 2 भन्ने हुन्छ है। अब यसमा लेख्ने भन्दा नि बुझ्ने कुरा है। लेभल 1 मा चाहिँ प्रायः चाहिँ के त अप्सनहरू मात्रै हुन्छ, वानली अप्सनहरू हुन्छ, प्रश्न दिएको हुन्छ एउटा सर र अप्सन दिएको हुन्छ, विकल्प दिएको हुन्छ। जस्तै नेपालमा कतिवटा जिल्ला छन् भनेर भने हुन्छ। जिके मैले पढाउँछु, सरले पनि पढाउनुहुन्छ कतिपय अप्सन कुनै कुनै टपिकहरू, सबैको लागि हो यो, खुल्छ नि, सबैको खुल्छ। जस्तै नेपालमा कतिवटा जिल्ला छन् भन्ला, तल विकल्पमा चाहिँ राखेका हुन्छ नि चारवटा विकल्पहरू, 77 भन्ला, 75 भन्ला, 72, 73 भन्ला, त्यसरी चाहिँ सोधेको चाहिँ लेभल 1 को प्रश्न हो भने लेभल 2 मा चाहिँ के हुन्छ त कथनहरू दिएको हुन्छ। के हुन्छन्? कथनहरू, कथनहरू माथि दिएका कथनहरू कुन ठिक छन् भनेर दिएको हुन्छ, कुन बेठिक छ भनेर दिएको हुन्छ। कथन हुन्छ, जोडा मिलाउने हुन्छ, जोडा मिलाउने कथनमा कुन कथन सही छ, कुन कथन गलत छ भनेर त्यस्ता खालका जोडा मिलाउने टाइपको क्वेसनहरू चाहिँ के गरिराखेका हुन्छ, यसमा चाहिँ सोधिराखेका हुन्छ। लेभल 2 मा चाहिँ प्रायः चाहिँ सोध्ने भनेको यो तरिकाको है। ठिक छ, तपाईँहरूलाई मैले यो क्वेसनको लेभल पनि जानकारी गराएँ। अब हामी चाहिँ के त नेपालको भूगोलमा चाहिँ प्रवेश गर्छौँ है त। बुझेको छैन भने अहिलेसम्म यो सामान्य हामीले चाहिँ यो सर्फेसली मात्रै हेरेको हो यो चाहिँ, ठिक छ। ल अब चाहिँ हामी अब नेपालको भूगोलमा चाहिँ प्रवेश गर्छौँ है त। केही कुराहरू कन्फ्युजिङ भयो भने चाहिँ तपाईँहरूले सोधिहाल्ने है त। नेपालको भूगोल अब तपाईँहरूलाई एक नम्बरमा लेखाउने भने मैले नेपालको अक्षांश र देशान्तरीय फैलावट, नेपालको अक्षांश र देशान्तरीय फैलावट। तपाईँहरूले अब बोर्डिङ स्कुलमा पढेको कतिपय साथीहरू हुनुहुन्छ भने अब अक्षांशलाई ल्याटिट्युड भनेर भन्छ, ल्याटिट्युड भनेर भन्छ भने देशान्तरलाई के भन्छ? लङ्गिट्युड भनेर भन्छ। ल्याङ्गिट्युड, लटिट्युड र ल्याङ्गिट्युड भनेर भन्छ। तपाईँहरूले पढ्नुभयो होला अलिअलि सानो क्लासमा है, हामीले पनि पढेर यही पढेर आएको हो। नेपालको यो फैलावटको विषय छ है, ल्याटिट्युड र लङ्गिट्युडको बारेमा। त्यसपछि अब हामीले यसमा चाहिँ क नम्बरमा चाहिँ के पढ्छौँ त, यसको पनि क नम्बरमा हामीले यसको पनि क नम्बरमा नेपालको अक्षांशीय फैलावट, नेपालको अक्षांशीय फैलावट है। पहिला अक्षांशीय फैलावट हेरौँ, अक्षांशीय फैलावट। अब तपाईँहरूलाई चाहिँ सुरुमा चाहिँ पहिला डाटा लेखाउँछु र त्यसपछि बुझाउँछु है त। 26 degree 26 degree 22 minute, 26 degree 22 minute उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश है, उत्तरी अक्षांश। यो चाहिँ नेपालको अक्षांशीय फैलावट हो। नेपाल कति छ त? 26 डिग्री 22 मिनट। तपाईँहरूलाई यहाँनिर इन्डिकेसन के गरेको छ है, हेर्नुहोस् है। ल मानौँ इक्जाम्पलको लागि यहाँनिर 1 छ यसरी दिएको छ भने यसलाई के भनिन्छ? डिग्री भनेर भनिन्छ। डिग्री, यो डिग्री हो है, तपाईँहरूलाई थाहा छ। जस्तै यहाँनिर इक्जाम्पलको लागि उहाँ यसरी चाहिँ दिएको छ भने यो मिनेट हो, यसलाई के इन्डिकेसन गरिन्छ? यो मिनेट हो है, यो मिनेट हो।
मिनेट भनेको टाइमको मिनेट होइन नि, फेरि यो यस्तो गरेर दिएको हुन्छ। यो चाहिँ के हो त? रेखाको नाम चाहिँ के हो त? मिनेट रेखा भनेर भन्छ है। अहिले एकछिनमा यसको अक्षांश र देशान्तर विश्वको भूगोलमा पनि पढिहाल्छौँ। अहिले पहिला तपाईँहरूले चाहिँ यो अङ्क मात्रै, अब नेपालको फैलावट मात्रै हेर्ने, त्यसमा म बुझाइदिन्छु है। अर्को यहाँ डबल चाहिँ यसरी दिएको छ भने यसलाई सेकेन्ड भनेर भन्छ है, सेकेन्ड। यो इक्जाम्पलको लागि है, मैले तपाईँहरूलाई बुझाउनको लागि मात्रै भनेको। यसरी वानको माथि चाहिँ यसरी थोप्लो दिएर जिरो जस्तो दिएको छ भने त्यसलाई डिग्री भनिने भयो। एउटा मात्र चाहिँ के त ड्यास अथवा यसलाई के भन्छ अपस्टोपिक भनेर भन्छ होइन। अपस्टोपिक दिएको छ भने त्यसलाई चाहिँ के भनिन्छ त मिनेट भनेर भनिन्छ भने डबल अपस्टोपिक दिएकोमा चाहिँ के त सेकेन्ड भनेर भनिन्छ है। अब यो पृथ्वीमा चाहिँ के हुन्छन्, यस्ता पृथ्वीमा रेखाहरू कोरिएका हुन्छन्। यो तपाईँहरूले देख्नु भएको छ यहाँनिर यो बिचको छ यो रेखा, यसलाई 0 डिग्री अक्षांश रेखा भनेर भनिन्छ। यो चाहिँ पृथ्वीमा के हुन्छन् त भन्दा तेर्सो हुन्छन्, तेर्सो रेखा हुन् यिनीहरू, अक्षांश रेखाहरू तेर्सो हुन्छ। र एक रेखा र अर्को रेखा भनेपछि तपाईँले के बुझ्नुहोस् भने अक्षांशहरू के हुन्छन्, अक्षांशहरू पृथ्वीको केन्द्रबाट है, पृथ्वीको केन्द्रबाट है, केन्द्र भनेपछि तपाईँले बुझ्नुहोस् भित्रबाट, पृथ्वीको केन्द्रबाट अक्षांशहरू पृथ्वीको केन्द्रबाट के गरिएको हुन्छ, पछि म तपाईँहरूलाई नि लेखाउँछु मैले। केन्द्रबाट कोणिक दूरीमा खिचिएको हुन्छ, कोणिक एङ्गलमा के कोणिक दूरीमा, यो इक्जाममा सोधेको छ है, के को आधारमा चाहिँ खिचिएको हुन्छ त कोणिक दूरी। जब तपाईँहरूले एङ्गल भनेर भन्नुहुन्छ है, एङ्गल तपाईँहरूले यसलाई यहाँनिर मैले एङ्गलको मैले सर्ट फर्ममा मात्रै लेखाइदिएँ है। तपाईँले यस्तो गराउनुहुन्छ नि, यसो गराउनुहुन्छ नि म्याथमा पढ्दाखेरि कि एङ्गलमा खिचिएको हुन्छ, यसलाई हामीले यसरी इन्डिकेसन गर्न सक्छौँ नि त। मैले सर्ट फर्ममा मात्रै लेखाएँ, अहिले अट्दैन। फेरि पृथ्वीको केन्द्रबाट के गरेको हुन्छ, एङ्गल दूरीमा खिचिएको हुन्छ। जस्तै मानव यो पृथ्वीको केन्द्र भयो मानव है भने यो 0 डिग्री हुन्छ एङ्गल दूरी। अब यो अर्को 1 डिग्री भयो मानव, इक्जाम्पलको लागि मात्रै, यो 2 डिग्री, 3 डिग्री, 4 डिग्री, 5 डिग्री भनेर यसरी चाहिँ के त टोटलमा चाहिँ 90 डिग्रीसम्म हुन्छ होइन त। तपाईँले पढ्नु भएको छ। यो 0 डिग्री हो, यो भूमध्य रेखा हो होइन। यो भूमध्य रेखाले के गर्छ भने पृथ्वीलाई बराबर भागमा विभाजन गर्छ, उत्तरी गोलार्ध र दक्षिण गोलार्धमा। यसलाई यो 0 डिग्री अर्थात् भूमध्य रेखादेखि उत्तरतिरकोलाई के भनिन्छ, उत्तरी गोलार्ध भनिन्छ भने दक्षिणतर्फकोलाई के भनिन्छ, दक्षिणी गोलार्ध भनेर भनिन्छ होइन। पृथ्वीमा यसरी उत्तरतिर उत्तरमा पर्ने रेखाहरूलाई के भनिन्छ, 0 डिग्रीदेखि यो भूमध्य रेखादेखि इक्वेटर लाइनदेखि उत्तरमा पर्ने रेखाहरूलाई उत्तरी अक्षांश रेखा भनिन्छ भने दक्षिणमा पर्ने रेखाहरूलाई के भनिन्छ, दक्षिणी अक्षांश रेखा भनेर भनिन्छ। नेपाल यसरी विश्व मानचित्रमा हेर्दाखेरि यो 0 डिग्री रेखा भनेपछि कहाँनिर जान्छ भने नेपाल चाहिँ दक्षिण एसियामा पर्छ होइन। नेपाल दक्षिण एसियामा नि किन भारतभन्दा उत्तरतिर छ भनेपछि यो भूमध्य रेखा चाहिँ कहाँबाट जान्छ, हाम्रो हिन्द महासागरबाट जान्छ होइन, हिन्द महासागरबाट जान्छ। हिन्द महासागरदेखि उत्तरतिरको कतिौँ डिग्री रेखाले टच गर्छ त पहिलोपटक नेपाललाई 26 डिग्री 22 मिनट रेखाले चाहिँ के गर्छ, नेपाललाई टच गर्छ। जस्तै तपाईँहरूलाई मैले यहाँनिर देखाउँ, जस्तै यो चित्र छ यहाँनिर है, यो नेपालको नक्सा हो। तपाईँहरूले त्यहाँ अलि राम्रोसँग देखिनु होला, टल्किन्छ होला, कतिपय अवस्थामा टल्किन सक्छ है। यो के हो, नेपालको नक्सा हो है त। अब तपाईँहरूलाई मैले के भने भने यो 0 डिग्रीबाट अथवा हाम्रो यो भूमध्य रेखाबाट उत्तरतर्फ जाँदाखेरि पहिलोपल्ट चाहिँ नेपाललाई टच गर्ने सबभन्दा दक्षिणमा के हो त, नेपालको झापाको लोधावरी छ कि यहाँनिर छ। यहाँनिर चाहिँ छ भन्दाखेरि यो 26 डिग्रीको रेखा भयो, यो कति 28 डिग्रीको भयो, यो 30 डिग्रीको भयो भनेपछि यहाँनिर करिब करिब यहाँनिर 27 डिग्रीको छ, यहाँ 28, यहाँ 29, यहाँ 30। यो कतिको हो, यो 27 डिग्रीको छ, यो 28 डिग्रीको भयो, यो 29 डिग्रीको छ भने यो 30 डिग्रीको छ। यो रेखा हो है, यो कति 26 डिग्रीको हेरौँ है। तपाईँहरूलाई यसरी चाहिँ पृथ्वीमा कति 90 डिग्रीसम्म गएको हुन्छ होइन, यहाँ उत्तरी ध्रुवसम्म 90 डिग्रीसम्म गएको हुन्छ पृथ्वीमा। म तपाईँहरूलाई मैले धेरै उसमा मिस्टेक डाटाहरू उल्लेख गरेको मैले पाइराखेको छु, त्यो गलत छ। अहिले यो भूगोलको बारेमा अलि राम्रोसँग अध्ययन नभएर हुनसक्छ। पृथ्वीमा जम्मा यस्ता रेखाहरू कति छन् त, अक्षांश रेखाहरू पृथ्वीमा तपाईँहरूलाई कतिको पढ्नु भएको छ यहाँभन्दा पहिले र तपाईँहरूले कतै भेटाउनु भएको छ भने पृथ्वीमा जम्मा अक्षांश रेखा र पृथ्वीमा जम्मा अक्षांशहरू मात्रै, रेखा र अक्षांशमा फरक छ नि, तपाईँलाई थाहा छ कि छैन? रेखा भनेको तपाईँहरूलाई दुईवटा बिन्दुहरूको बिचको डिस्टेन्सलाई के भन्छ, रेखा भन्छ होइन।
त्यो त तपाईँले सामान्य भाषामा पढ्नु भएको छ, सानैमा पनि पढ्नु भएको होइन र? यसो गरेर पृथ्वीमा चाहिँ यो मानव पृथ्वी हो है, यो पृथ्वी हो भने यसलाई बिचौबिच भागबाट काट्दाखेरि यहाँभन्दा उत्तरतिर यस्ता रेखाहरू उत्तरतिर कतिसम्म जान्छ त? 90 डिग्रीसम्म अक्षांश कोरिएको छ भने यो चाहिँ 90 रेखा चाहिँ कतिवटा हुन्छ? 89वटा हुन्छ। यो 89वटा, यो मानव यो 89वटा रेखा, 89 रेखा हो यो। तपाईँलाई अलिक सानो बनाएँ, यो 89 डिग्रीको हो, यो 90 डिग्रीको भनेपछि यो ध्रुव हो, यो चाहिँ पोइन्ट हो, एउटा बिन्दु हो, यसलाई रेखा भन्न मिल्दैन। र दक्षिण ध्रुवमा पनि यो के हो? यो 90 डिग्री चाहिँ के हो त? पोइन्ट मात्रै हो। भने पृथ्वीमा चाहिँ अक्षांशहरू, पृथ्वीमा अक्षांशहरू 90, हेर्नु है, उत्तरतिर 90वटा, सरी यो 0 डिग्री भयो है, मैले यसलाई अलि लामो ताने, यो 0 डिग्री भयो, यो देखि ल यो 89 डिग्रीको रेखा भयो। ल 89 डिग्रीको रेखा भने 90 डिग्री के हो त? पोइन्ट हो, एउटा बिन्दु हो। तपाईँले के नभुल्नुहोस् भने जम्मा ल्याटिट्युडहरू कति छन्? ल्याटिट्युड ल्याटहरू 180, सरी 90 उत्तरी ध्रुवसम्म 90 डिग्रीसम्म प्लस 0 डिग्री प्लस 90 डिग्री गरेर जम्मा कति छन् त? 181वटा अक्षांशहरू छन् है। 180वटा, सरी 181वटा है अक्षांशहरू, अक्षांशहरू कतिवटा छन्? 180वटा होइन, तपाईँहरूले 90 डिग्रीसम्म 90वटा र 0 डिग्री गरेर जम्मा 181वटा अक्षांशहरू छन्। 0 डिग्री पनि पनि त काउन्टिङ गर्नु पर्ला नि त भूमध्य रेखालाई, अनि भूमध्य रेखाको 0 डिग्रीलाई काउन्टिङ नगर्ने, त्यसलाई पनि काउन्टिङ गर्नु पऱ्यो नि त होइन। यो के हो त? 181वटा ल्याटहरू छन्, ल्याटिट्युडहरू। तर अब अक्षांश रेखाहरू, ल्याटिट्युड लाइन कति छन् त? अक्षांश रेखाहरू चाहिँ है, रेखाहरू मैले अगाडि भने उत्तर ध्रुवको 90 डिग्रीको चाहिँ रेखा होइन, एउटा बिन्दु मात्रै हो। दक्षिण ध्रुवको पनि के हो? बिन्दु मात्रै हो। भनेपछि यो 0 डिग्रीदेखि, यो 0 डिग्री, यो 0 डिग्रीदेखि उत्तरतिर कतिवटा जम्मा यहाँ 89सम्म मात्रै रेखा बन्छ। 90 डिग्रीको त पुरै त्यो पोइन्ट एउटा बिन्दु बनिहाल्छ। यो चाहिँ कतिवटा? 89वटा, उत्तरमा 89वटा, दक्षिणमा कतिवटा? 89वटा। र टोटलमा कतिवटा? यो 0 डिग्रीको यो रेखालाई पनि काउन्टिङ गर्ने हो कि यो 0 डिग्री भूमध्य पनि एउटा रेखा हो। भनेपछि जम्मा कतिवटा? यो 0 डिग्री रेखा है 89वटा र दक्षिणमा चाहिँ कतिवटा? 89 गरेर जम्मा 179वटा चाहिँ के आउँछ त? अक्षांश रेखाहरू पृथ्वीमा छ है। जम्मा अक्षांशहरू खिच्दाखेरि तपाईँहरूले अक्षांशहरू खिच्दाखेरि चाहिँ 181वटा खिचिन्छ 90 डिग्रीसम्म, दक्षिणमा 90 डिग्री र 0 डिग्री गरेर 181वटा अक्षांशहरू खिच्नुहुन्छ भने अक्षांश रेखाहरू चाहिँ फेरि कतिवटा त? 89सम्म हामी रेखामा जान्छौँ, 90वटा बिन्दु बन्छ, रेखा बन्दैन उत्तर ध्रुवको। र दक्षिण ध्रुवको पनि के हो त? पोइन्ट बिन्दु बन्छ। भनेपछि 89 89 गरेर मैले भने नि तपाईँले 180 पढ्नु भयो होला, ठिक छ त्यो, मैले त्यही त्यसमा मैले केही नराम्रो पढ्नु भयो भने तपाईँहरूलाई 180 नै लेखाइदिनु भयो सरहरूले, तपाईँले 180 नै पढ्नुभयो, मैले पनि 180 नै पढेको हो। तर वास्तवमा भन्यो भने तपाईँको इराटोस्थेनिजले के गरेका छन् भने है यहाँसम्म तपाईँहरूले 0 डिग्रीलाई पनि 0 डिग्री हुन्छ कि छैन, पृथ्वीमा 0 डिग्री अक्षांश रेखा छ कि छैन, अक्षांश छ कि छैन 0 डिग्री अक्षांश? ल भन्नुहोस् त, 0 डिग्री अक्षांश छ कि छैन पहिला त्यो भन्नुहोस् तपाईँहरूले। 0 डिग्री अक्षांश छ कि छैन पृथ्वीमा? भन्नु न, टाइप गर्नु न, पृथ्वीमा 0 डिग्री अक्षांश छ कि छैन? पृथ्वीमा 0 डिग्री अक्षांश छ भनेपछि जिरोलाई काउन्टिङ गर्नु पर्यो कि नै? हामीले जिरोलाई नेग्लेक्ट गर्छौँ के, धेरैले नेग्लेक्ट गर्छौँ, तर जिरोको पनि एउटा भ्यालु छ नि। 0 डिग्री अक्षांश रेखा पनि छ, भूमध्य रेखा हो, इक्वेटर लाइन, इक्वेटर छ। पृथ्वीमा 0 डिग्रीदेखि उत्तरतर्फ कतिवटा डिग्रीसम्म जान्छौँ हामी? कति डिग्रीसम्म जान्छौँ? ए भगवान, जिरोको पनि भ्यालु छ नि हो, यो आफैमा पनि डिग्री हो के, यो आफैमा एउटा डिग्री रेखा हो त नि भने। त्योभन्दा माथितिर 1 डिग्री, दक्षिणतर्फ 1 डिग्रीबाट गर्दै 90 डिग्रीसम्म जान्छ नि।
तपाईँहरूलाई भूगोल पढाउने सरले अनि अब त्यसरी गुमराहमा राखेर कहाँबाट हुन्छ? त्यो त मिल्दै मिल्दैन नि। तपाईँले वास्तवमा चाहिँ 0 डिग्री बेला पनि एउटा 0 डिग्री मैले तपाईँलाई अगाडि भनेको छ, 0 डिग्री पनि के हो त? भूमध्य रेखा हो। भनेपछि 0 डिग्री 1 डिग्री गर्दै कहाँसम्म जान्छ? 90 डिग्रीसम्म जान्छ क्या, यहाँ पोलसम्म। दक्षिणतर्फ पनि के त 0 डिग्रीदेखि काउन्टिङ गरेर कतिसम्म जान्छ त? 90सम्म जान्छ। भनेपछि यता 90, यता 90 र 0 डिग्री गरेर जम्मा कति? 181वटा अक्षांशहरू छन् पृथ्वीमा, जम्मा 181वटा अक्षांश छन् भने बुझ्नुभयो कि नै? 0 डिग्रीको पनि भ्यालु छ नि भने आफै भूमध्य रेखाको भ्यालु छैन त है। भने रेखाको कुरा गर्दाखेरि चाहिँ दुईटा चाहिँ रेखा होइनन्। उत्तर ध्रुवको यो 90 डिग्रीको चाहिँ रेखा होइन, एउटा बिन्दु मात्रै हो। भने दक्षिण ध्रुवको पनि यो 90 डिग्रीको चाहिँ के त रेखा होइन, यो बिन्दु मात्रै छ। भनेपछि बिन्दुलाई रेखामा काउन्टिङ गर्न मिल्दैन। रेखा हुनको लागि चाहिँ तपाईँहरूलाई के चाहिन्छ? दुईटा चिज चाहिन्छ, दुईटा बिन्दु चाहिन्छ। इक्जाम्पलको लागि यो एउटा बिन्दु हो, बिन्दु ए, भने बिन्दु यो बी हो भने दुईवटा बिन्दुहरूको फैसलालाई, यो फरकलाई, यो बिचको डिस्टेन्सलाई, दूरीलाई के भनिन्छ? रेखा भनेर भनिन्छ। भने हामीले एउटा मात्र बिन्दुलाई हामीले रेखा भन्न मिल्दैन। यो एउटा के हो त? यसको कुनै स्पेस पनि हुँदैन, यसको कुनै क्षेत्र पनि हुँदैन, एउटा बिन्दु मात्रै, बिन्दु एउटा पोइन्ट अथवा एउटा बिन्दु, त्यो त बिन्दु मात्रै हुन्छ, यो रेखा होइन। त्यही भएर पृथ्वीमा जम्मा कतिवटा रेखा छन् त? जम्मा 179वटा मात्रै के हुन्छन् त? रेखाहरू रहेका छन्। यो कुरामा तपाईँहरू नझुक्किनु होला। तपाईँलाई जोसुकैले जेसुकै भनोस्, घाँटी काटेर हुन्छ कि कान काटेर हुन्छ कि त्यो भन्न मिल्दै मिल्दैन। 179वटा जम्मा रेखाहरू हुन् भने 181वटा अक्षांशहरू हुन्। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। जसले जहाँसुकै जेसुकै लेखोस् त्योसँग मलाई सरोकार छैन, मैले पढाउने यो है त। भनेपछि पृथ्वीमा चाहिँ नेपाल चाहिँ कहाँनिर छ त भन्दा यो उत्तरी अक्षांशमा छ, अर्थात् 0 डिग्रीभन्दा उत्तरतिरको कति डिग्री? 26औं डिग्री। मैले तपाईँलाई लेखाएको छु नि, हेर्नुहोस् है यहाँनिर, तपाईँले यहाँनिर यो 26 डिग्री देख्नु भएको छ नि, यो 26 डिग्रीमा छ। 26 डिग्रीले पनि टच गरेन। यो 26 डिग्री र 27 डिग्रीको बिचमा कतिवटा मिनेट रेखाहरू छन् त? हामीले डिग्रीको मात्रै कुरा गऱ्यौँ। अब 26 डिग्री र 27 डिग्रीको बिचमा चाहिँ कतिवटा मिनेट रेखा छन् त? मिनेट रेखाहरू, मैले समयको मिनेट भने होइन है, यो मिनेट रेखाहरू भनेको यहाँ कतिवटा? 60वटा मिनेट रेखाहरू छन् टोटलमा। अब यहाँ 60वटा पुर्याउँ भने भएन, तैपनि यहाँ मैले चाहिँ 60वटा मिनेट रेखाहरू लेखाएँ है त। 60वटा मिनेट रेखाहरू छ। अब यो 60वटा मिनेट रेखा किन राखियो होला त? अरू साथीहरू जसले चाहिँ नयाँ कुराहरू यो बुझेको छैन भने यो 181वटा चाहिँ अक्षांशहरू कसरी भए, 179वटा अक्षांश रेखाहरू कसरी भए भनेर क्लियर छैन भने सोध्न पाइन्छ है। क्लियर छैन भने सोध्न पाइन्छ, म फेरि भनिदिन्छु। तर तपाईँहरू के कुरामा चाहिँ कन्भिन्स हुनु पर्यो भने तपाईँहरूले बिन्दुलाई चाहिँ रेखा भन्न मिल्दैन भन्ने कुरामा चाहिँ तपाईँहरू के हुनु पर्यो त? कन्भिन्स चाहिँ हुनुपर्छ। तपाईँहरूले चाहिँ म्याथमा पढ्नुभयो होला रेखाको परिभाषा होइन, लाइनको परिभाषा हामीले पढ्दाखेरि चाहिँ के त दुईवटा बिन्दुहरूको बिचको दूरीलाई रेखा भनिन्छ भनेर पढेको थियौँ। भनेपछि पृथ्वीमा जम्मा कतिवटा? 181वटा चाहिँ अक्षांश र रेखा चाहिँ 179वटा। बाहेक चाहिँ कुन त? 90 र 0 डिग्री, सरी दुईवटा 90 पोल पोल गरेर त्यो रेखा है। अब 1 डिग्री र अर्को डिग्री रेखाको बिचमा चाहिँ जम्मा 60वटा मिनेट रेखाहरू हुन्छन्। अझ तपाईँहरूलाई भनिदिउँ, अझ डिटेलमा जाने, योभन्दा पनि अझ भित्रमा जाने हो भने 1 डिग्री मिनेट, 1 मिनेट रेखा र अर्को मिनेट रेखा है। इक्जाम्पलको लागि यो 1 मिनेट रेखा भयो है, मैले यहाँनिर कोरेँ है, यो 1 मिनेट रेखा हो, यो 1 मिनेट रेखा हो, यो 2 मिनेट रेखा हो मानौ है। जुम गरेर लेखा सम्झिनु होला है त, जुम गरेर लेख्यो भने यो अर्को मिनेट रेखा हो। यो दुईवटा मिनेट रेखाहरूको बिचमा पनि फेरि कतिवटा त यी रेखाहरूको मिनेट रेखाहरूको बिचमा पनि के छ त 60वटा सेकेन्ड रेखाहरू हुन्छ है। मैले यसलाई चाहिँ राखेँ एकछिन ल। जसले जेसुकै लेखोस्, 181वटा लेखोस्, त्यसलाई पनि विश्वास नगर्ने। जम्मा सरी 181, 180वटा मैले पनि पढेको तर होइन है। अक्षांशहरू चाहिँ 181वटा र अक्षांश रेखाहरू चाहिँ कतिवटा त 179वटा। त्यही पढ्ने हो हामी। त्यसरी चाहिँ 180वटा 180वटा भनेर पढ्यो भने त गुल्टाइदिन्छ फेरि। बरु तपाईँलाई भूमध्य रेखा बाहेक भन्यो भने चाहिँ तपाईँहरूले त्यहाँनिर भन्न सकियो, सजिलो भयो होइन, 0 डिग्री बाहेक।
यहाँ पनि के छ त भने एक मिनट रेखा र अर्को मिनट रेखाको बिचमा चाहिँ फेरि 60वटा सेकेन्ड रेखाहरू छन्। इक्जाम मैले तपाईँहरूलाई यहाँनिर लेखाएको मात्रै है, यो कतिवटा 60वटा सेकेन्ड रेखाहरू छ, 60वटा सेकेन्ड रेखाहरू छ। यस्तो इन्डिकेसन कसले कसरी गरिन्छ भनेर मैले देखाएको छु। यो 1 डिग्री, अब तपाईँहरूलाई चाहिँ सेन्टिमिटर तपाईँहरूले देख्नु भएको छ, मिटर नाप्दाखेरि हामीले कहिलेकाहीँ 10.5 मिटर भनेर लेख्छौँ कि। यसको अर्थ के हो? 10 मिटर पुरै, 10 मिटर पुरै र 50 सेन्टिमिटर एक्स्ट्रा है त, 50 cm extra भनेर पढाइ हुन्छ नि, हो यस्तै हो कि। अब 1 मिटर 10 मिटर र 11 मिटरको बिचमा चाहिँ कतिवटा सेन्टिमिटर हुन्छ नि त? यस्तो तपाईँहरूलाई थाहा छ 50वटा सेन्टिमिटर हुन्छ। त्यस्तै हो यो पनि। 1 डिग्री र अर्को डिग्रीको बिचमा चाहिँ 60वटा मिनट रेखा यहाँनिर मैले तपाईँहरूलाई लेखेको। यो 26 र 27 डिग्रीको बिचमा चाहिँ कतिवटा 60वटा मिनट रेखाहरू छन् भने यहाँभित्र पनि अझ 1 मिनट र अर्को मिनट रेखाहरू कि यहाँनिर तपाईँले 1 2 3 गरेर 60 हुन्छ नि, त्यस्तै मिनट रेखाहरू पनि अलिक जुम गरेर लेखाएको यसमा चाहिँ 1 मिनट रेखा र अर्को मिनट रेखाहरूको बिचमा चाहिँ कतिवटा 60वटा सेकेन्ड रेखाहरू छन् भने। फेरि यो समय सेकेन्ड कुराहरू यो समयको होइन है, फेरि यो वास्तविक रेखाको कुराहरू हुन् है। ठिक छ, मैले यो मात्रै कुरा गरेँ। अब मैले तपाईँहरूलाई नेपालको अक्षांशीय फैलावटको विषयलाई अझ मैले तपाईँहरूलाई अब यहाँ अब नेपालको फैलावटको कुराहरू, अब नेपाललाई चाहिँ टच गर्दाखेरि है, सबभन्दा दक्षिण नेपाललाई टच गर्दाखेरि सबभन्दा पहिला चाहिँ 0 डिग्रीबाट मासतिर आएको कतिौँ डिग्री रेखाले, 26औँ डिग्री रेखाले पनि टच गर्न नसकेर, हेर्नु है यहाँनिर यो 26औँ डिग्री रेखाले टच गर्न नसकेर यो 26 डिग्री भयो, तर 27 डिग्रीमा आउँदाखेरि त यो नेपाल त माथि जाने भन्नु, हेर्नु त यति धेरै माथि जाने भयो, करिब करिब ठ्याक्कै मैले भन्न खोजेँ यसलाई चाहिँ यति यतिमा जान्छ है त। के गर्छ हेर्नु त यहाँनिर जाने भयो 27 डिग्री भयो, 26 डिग्रीले पनि टच गर्न सकेन र 27 डिग्रीमा जाँदाखेरि त माथि गयो। भनेपछि यहाँ बिचका कुनै कुनै अरू मिनेट रेखाहरूले टच गर्छन् भन्दाखेरि यसरी मिनेट रेखाहरू अब 26 डिग्री र 27 डिग्रीको बिचकोमा चाहिँ कतिवटा 60वटा मिनेट रेखाहरू छन्। 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ है। यो बिचमा चाहिँ कतिवटा 26वटा मिनेट रेखाहरू छन् भनेपछि यो 26 डिग्री र सरी 60वटा मिनेट रेखाहरू छन् भने 26 डिग्री र 27 डिग्रीको बिचमा चाहिँ 26वटा मिनेट रेखा छन् भने यसरी 26बाट माथितिर काउन्टिङ गर्दै जाँदा कति डिग्री रेखाले कति मिनेट रेखाले टच गर्यो त 26 डिग्री 22 मिनट। हेर्नु त 26 डिग्री 22 मिनट रेखाले टच गरेको हो है नेपाललाई चाहिँ। उत्तरतिर 0 डिग्री, अब भूमध्य रेखा मैले यहाँ यो फिगरमा चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ। यो 0 डिग्रीबाट उत्तरतिर जाँदाखेरि 26औँ डिग्री रेखाले, त्यो पनि अझ 26ले पनि ट्याक्कै छुन नसकेर त्यसको 27तिर जाँदाखेरिको 22औँ मिनट रेखाले के गर्यो त नेपाललाई टच गर्यो भने। अब हेर, अब नेपाल यस्तै गरी उत्तरतिर जाँदाखेरि हेर्नुहोस् त 26 भयो, झापाको लोधावरलाई पहिलोपटक छोयो, हेर्नु त एउटा बिन्दुलाई छोयो, त्यसपछि उत्तरतिर जाँदा 27 गयो, 28 गयो, हेर्नु त 28 डिग्रीले चाहिँ कहाँ छोयो हेर्नु त। तपाईँहरूलाई एउटा प्रश्न सोधेको छ है, म तपाईँलाई अहिले भनिहालौँ, यो ताप्लेजुङ हो कि होइन? यो ताप्लेजुङ हो, यो बिन्दु ताप्लेजुङ हो। यो करिब करिब यो बिन्दु बागलुङ भनेको छ, यो करिब करिब काठमाडौँ अलिक तल छ, यो पोखरा हो मानौ, यो पोखरा पोखरा हो। यो तुलसीपुर हेरौँ है, एउटै बिन्दुमा छ नि, यो एउटै एउटै रेखामा छन् कि यिनीहरू करिब करिब है, नजिक नजिक छन् करिब करिब। तुलसीपुर यहाँनिर तुलसीपुर छ, यहाँ कञ्चनपुर छ। ल यो कञ्चनपुर है, कञ्चनपुर। तपाईँहरूलाई यहाँ अलिक अर्को कलर युज गर्नुपर्छ कि जस्तो लाग्यो, म अलिक ठुलो बनाइदिन्छु है, यहाँ बिन्दु कालो कालो बिन्दु कोटिदिन्छु म, यो तिनवटा हेर्नु है। अब हेर्नु, हेर्नु त यी चारवटा बिन्दुहरू मैले ठुला ठुला बिन्दुहरू डट गरेको छु नि। अब यिनीहरू हेर्नुहोस् त, अक्षांशीय हिसाबले सबभन्दा उत्तरमा यी चारवटा बिन्दुहरूमध्ये कुन पर्छ? यो क बिन्दु भनौँ है, यसलाई म क बिन्दु, अब ताप्लेजुङ भन्छ भने अब तपाईँहरूलाई मैले बिन्दु इन्डिकेसन मात्रै गरिदिन्छु। यसलाई क भनेर लेखेँ मैले अहिले, अथवा यसो गरौँ न, ताप्लेजुङलाई त ताप्लेजुङ भनेर लेखौँ, पोखरालाई यो कास्की, यो पोखरा भनेर पो मात्रै लेखौँ, यो तुलसीपुरलाई तुलसी तुल लेखौँ, र कञ्चनपुरको यसलाई चाहिँ के बनाउँदा चाँदानी दोधारालाई क कन मात्रै बनाउँ है, क मात्रै गर्दा पनि हुन्छ, ठिकै छ, के फरक। ल अब हेरौँ, अक्षांशीय हिसाबले यिनीहरूमध्ये सबभन्दा उत्तरमा कुन पर्छ? अक्षांशीय हिसाबले हेर्नुहोस् त, नेपालमा चाहिँ अक्षांशीय हिसाबले सबभन्दा उत्तरमा कुन छ? प्रश्न सोधेको हो। यो जुम गर्न अलिकति मिलेन कि, यो नेटबाट आएको हो, त्यही भएर जुम गर्न मिलेन कि। यसमा चाहिँ म नेटमा छु कि अहिले है, त्यही भएर अलिकति मिल्दैन होइन। तपाईँले हेर्दाखेरि हेरेर चाहिँ कञ्चनपुर, तुलसीपुर, पोखरा र ताप्लेजुङ मध्ये यहाँ दिएको चित्रमा चाहिँ सबभन्दा उत्तरमा चाहिँ कुन पर्छ यो चारवटा बिन्दुहरूमध्ये? परीक्षामा सोधेको छ क्या। ताप्लेजुङ सोध्नुहोस् त, ताप्लेजुङ भने चाहिँ हिमाली जिल्ला हो, हिउँ पर्छ होइन। अनि अर्को छ यो पोखरा छ, पोखरा अब कास्की त अब हिमाली जिल्ला पर्छ। अनि अर्को तुलसीपुर भयो, अब तराईको जिल्ला हो, कञ्चनपुर पनि तराईको जिल्ला हो। भनेपछि अब हेरौँ त साथी हो, सबभन्दा उत्तरमा कुन पर्यो? तुलसीपुर होइन। तपाईँहरूलाई मैले यो चारवटा बिन्दु मात्रै दिएको छु कि, तपाईँलाई परीक्षामा सोधेको छ कि ताप्लेजुङ, पोखरा, तुलसीपुर, कञ्चनपुर मध्ये सबैभन्दा उत्तरमा पर्ने कुन हो भनेर सोधेको छ। तलका मध्ये सबभन्दा उत्तरमा पर्ने कञ्चनपुर। हेर्नुहोस् त, अब हामीले के सोचेका छौँ, ताप्लेजुङ त हिउँ पर्छ, अब हाम्रो कञ्चनजङ्घा हिमाल पनि त्यही छ होइन। अब कञ्चनपुरमा फेरि गर्मी हुन्छ, एकदमै धेरै तातो हुन्छ भनेपछि त होइन, ताप्लेजुङ नै माथि छ भन्दै भन्दा गयो त खेर त होइन। त्यसो हुँदो रहेनछ। नेपाल कस्तो छ, नेपालको नक्सा हेर्नुहोस् त, नेपाल चाहिँ छड्के छ कि छड्के होइन, छड्के छ यसरी। त्यो भएको कारणले गर्दा चाहिँ यसको नेपालको चाहिँ के त धरातलीय स्वरूप अलिकति फरक छ भएर है त। ठिक छ, मैले तपाईँलाई बुझाउन खोजेको के हो भने यसरी चाहिँ अक्षांश रेखाको 0 डिग्रीबाट उत्तरतिर जाँदाखेरि के त उत्तरी अक्षांशको कतिौँ 26औं डिग्रीले पनि टच गर्न नसकेर त्यसको अझ 22औं मिनट रेखाले टच गर्यो भने सबैभन्दा उत्तरतिर जाँदाखेरि नेपाललाई अन्तिममा समेट्ने कुन हो त? यो बिन्दु। यहाँनिर हेर्दाखेरि यो जस्तो देखिन्छ होइन, तर त्यो बिन्दु होइन है। यहाँनिर चित्रमा हेर्दाखेरि यस्तो देखिए तापनि पृथ्वीमा यस्तो हुँदैन है, फेरि वास्तविक भूगोलमा यस्तो हुँदैन। यहाँनिर छ हुम्लाको चाङ्ला भन्ने, यहाँनिर यसले काट्छ ठ्याक्कै यो नक्सा हेर्दाखेरि यस्तो देखिन्छ, तर यो है यो एरिया छ कति 30 डिग्री। अब हेरौँ यहाँनिर यो 30 डिग्रीमा तपाईँहरूलाई लेखाएको छ, 30 डिग्री त यहीँ तल रहिहाल्यो, यहाँ तल रह्यो। यसरी काउन्टिङ गर्दाखेरि कतितिर उत्तरतिर जाँदाखेरि हेर्नुहोस् त कति मिनट रेखाले टच गर्छ, 30 डिग्री 27औं मिनट रेखाले टच गर्छ, 27औं मिनट रेखा है यो सेकेन्डको अनुसार कति 27औं डिग्री रेखा मिनट रेखाले चाहिँ के गर्छ, टच गर्छ। नेपाल त माथि छ, यो 30 डिग्री हो, यो 30 डिग्री भन्दा पनि अझ माथि कति, यसको 31 त फेरि यहाँभन्दा अझ माथि छ, 31 त यहाँ माथि छ। अब 31 त यहाँ धेरै माथि गयो त तिब्बततिर गइहाल्यो। भनेपछि नेपाल चाहिँ यो त बिचोबिच, करिब बिचोबिच भनेपछि 30 डिग्री 27 मिनटमा चाहिँ समेटिन्छ। भनेपछि नेपाल यहाँबाट कहाँसम्म फैलिएको छ हेर्नुहोस् त, करिब करिब यहाँसम्म फैलिएको छ होइन त, यहाँबाट यो बिन्दुबाट होइन, यो बिन्दुबाट चाहिँ स्टार्ट भएर यहाँसम्म। ल ल लेख्ने अर्को नम्बरमा नेपालको सबैभन्दा उत्तरी बिन्दु, नेपालको सबैभन्दा उत्तरी बिन्दु भनेर लेख्ने है। म तपाईँहरूलाई अब स्लाइडतिर जान्छु यतातिर, अहिले म एकछिनमा तपाईँहरूले स्क्रिनसट लिनुहोस् न साथी हो, यो मैले हटाउनु पर्ने भयो, यो हटाउनु पर्ने भयो, यो स्लाइड पुरै हटाउनु पर्ने भयो, मैले स्क्रिनसट लिनु होला है त, ठिक छ। नेपालको सबैभन्दा उत्तरी बिन्दु है, पहिला स्क्रिनसट लिनुहोस् है, भयो होला नि है। ल यो चाहिँ मैले यो नेटबाट चाहिँ तपाईँहरूले गुगल नेटबाट चाहिँ मैले यो गरेर राखेँ, कपी गर्न मिलेन आज, सेटिङ नमिलेर है, ठिक छ। मैले यो हटाएँ है त, अब वाइट गरेँ ल है त, ठिक छ। मैले नेपालको सबैभन्दा उत्तरी बिन्दुको कुरा गरेको छु। अब अहिले सबभन्दा दक्षिणमा चाहिँ के त 26 डिग्री 22 मिनट उत्तरी अक्षांश रेखाले छुने चाहिँ नेपालको सबभन्दा दक्षिण बिन्दु हो भने 30 डिग्री 27 मिनट उत्तरी अक्षांशले छुने नेपालको सबैभन्दा उत्तरी बिन्दु, नेपालको सबैभन्दा उत्तरी बिन्दु, नेपालको सबैभन्दा उत्तरी, नेपालको सबैभन्दा उत्तरी बिन्दु। ठाउँको नाम चाहिँ कुन हो त? हुम्ला को चाङ्ला भन्ज्याङ, चाङ्ला भन्ज्याङ, हुम्लाको चाङ्ला भन्ज्याङ। त्यसपछि ठेगाना चाहिँ यसको कहाँ हो त फेरि? ठेगाना चाहिँ है, यसको ठेगाना सोधेको छ एक्जाममा। ठेगाना चाहिँ हुम्ला जिल्लाको सिमीकोट गाउँपालिका। सिमीकोट भनेको सदरमुकाम हो है, सदरमुकाम पर्ने जिल्ला हो फेरि यो, सदरमुकाम पर्ने गाउँपालिका हो सिमीकोट गाउँपालिका, हुम्लाको सिमीकोट गाउँपालिका है। अब कति डिग्री रेखाले छुने हो त यो? तपाईँहरूलाई यहाँ पछाडि लेख्ने भनेर लेखिन्छ। यसलाई चाहिँ के लेख्न मिल्यो? 30 degree 27 minute, 30 degree 27 minute उत्तरी अक्षांशले छुनेवाला है, यो छुने यसरी लेख्नुपर्छ है त। पछाडि चाहिँ मैले अगाडि कति लेख्न छुटेछ। ठेगाना कहाँ हो त यसको? नेपालको सबभन्दा उत्तरी बिन्दु चाहिँ हुम्ला जिल्लाको सिमकोट गाउँपालिकामा पर्छ है त। ठिक छ, बुझिराखेको छ नि? ल, नेपालको सबैभन्दा दक्षिणी बिन्दु, नेपालको सबैभन्दा दक्षिणी बिन्दु, नेपालको सबैभन्दा दक्षिणी बिन्दु, सबैभन्दा दक्षिणको बिन्दु, दक्षिणको बिन्दु, नेपालको सबैभन्दा दक्षिणको बिन्दु चाहिँ कुन हो त? झापाको लोदावरी, झापाको लोदावरी है, झापाको लोदावरी छ। यसलाई कति डिग्रीले छुन्छ त? 26 डिग्री 22 मिनट उत्तरी अक्षांश रेखाले छुने है, उत्तरी अक्षांश रेखाले छुने। यिनी दुइटै उत्तरतिर भएको यो 0 डिग्री अर्थात् भूमध्य रेखादेखि नेपाल चाहिँ उत्तरमा छ, त्यही भएर चाहिँ सबै यी रेखाहरूको नाम चाहिँ उत्तरी अक्षांश हुन्छ है, रेखाले छुने। र दक्षिणी बिन्दु चाहिँ ठेगाना के हो त? कुन ठाउँमा छ त ठेगाना? नेपालको सबैभन्दा दक्षिणी बिन्दु चाहिँ झापा जिल्लाको केचना कौल गाउँपालिका, केचना कौल है, यो केचना कौल गाउँपालिकामा पर्छ है। यो चाहिँ नेपालको सबैभन्दा दक्षिणी बिन्दु। ठिक छ नि? कन्फ्युजन भएको कुराहरू सोधिहाल्ने है। अरू त हाम्रो सर गइहाल्छ, यही बुझ्न अक्षांश र देशान्तर बुझ्न अलिकति कठिनाइ छ के हो। यसमा चाहिँ अब तपाईँहरूलाई भनिदिइहालौँ, यो अलिकति जियोग्राफिकल कुराहरू अलि राम्रोसँग चाहिँ के त अलिक बुझ्न पर्छ है त। होइन होइन, तपाईँले भन्न खोज्नुभयो उत्तरी अक्षांशलाई कर्कट रेखा भन्दैन, कर्कट भन्नुभएको छ। कर्कट त कतिौँ डिग्री रेखालाई कर्कट भन्छ थाहा छ? उत्तरी अक्षांशलाई कर्कट भन्ने लोदावरी लेखो, झापाको लोदावरी के हो? लोदावरी भन्ने ठाउँको नाम हो के। नेपालको नक्सा तपाईँले देख्नु भएको छ नि, चुच्चो परेको छ नि, झापाको लोदावरी के हो, त्यो लोदावरी हो, झापाको लोदावरी हो के, जुन चाहिँ के त केचना कवल गाउँपालिकामा छ। हो, यो कर्कट रेखा त उत्तरी अक्षांशको 23 डिग्री 23.5 डिग्रीको चाहिँ के त अक्षांश रेखालाई भन्छ। ए दुई हो के अरे, तिन भएछ। कर्कट रेखा तपाईँले चाहिँ ट्रपिक अफ क्यान्सरलाई भन्नुभयो, त्यो फरक कुरा।
त्यो पछि तपाईहरुलाई हामीले पछि भन्छौँ। यो चाहिँ के हो त? कर्कट रेखा हो। कर्कट रेखा भन्दा नेपाल चाहिँ उत्तरमा पर्छ के? हेर्नु त 26 डिग्रीमा छ नि त, सबभन्दा दक्षिणमा चाहिँ 26 डिग्रीले छुन्छ भने त 23 त अझ तल रहला नि त, 26 त माथि रहन्छ नि, माथि जान्छ नि 0 डिग्रीदेखि है। अब यहाँनिर तपाईँलाई नोट भनेर लेख्ने, नोट भनेर के लेख्ने भने सबैभन्दा उत्तरी बिन्दु, सबैभन्दा उत्तरी बिन्दु र दक्षिण बिन्दु है, नेपालको सम्बन्धमा है, यो दक्षिणी बिन्दुको बिचमा, सबैभन्दा दक्षिणी बिन्दुको बिचमा कति डिग्री र कति मिनटको रेखाको फरक पर्छ त? 4 डिग्री, सरी 4 डिग्री, 4 डिग्री 5 मिनट रेखाको फरक पर्छ, रेखा फरक रहन्छ। यो कुरा बुझ्नुभयो कि नै? नेपालको सबैभन्दा उत्तरी बिन्दु हुम्ला र नेपालको सबैभन्दा दक्षिण बिन्दु झापाको लोधावरी चाहिँ के त 4 डिग्री 5 मिनटको अन्तरमा छन्, यिनीहरू फरकमा छन्। काउन्टिङ गर्नु होला तपाईँहरूले, त्यहाँ बुझ्नु होला। तपाईँहरूले त्यहाँ नक्सा एकचोटि चाहिँ के बुझ्नु होला भने, जस्तै इक्जाम्पलको लागि मैले तपाईँहरूलाई यहाँनिर यो पहिला स्क्रिनसट लिनुहोस्, टिप्नु भएको छैन भने टिप्नु होला, अलिक चाँडो चाँडो है, अलिक चाँडो टिप्नुपर्छ। केही नबुझेको कुराहरू, कन्फ्युजन क्रिएट गर्ने कुराहरू छन् भने सोधिहाल्ने है, बुझेको छैन भने भन्ने हो, सोध्ने हो, लाज मान्ने होइन। म चाहिँ त्यस्तो है गाली गर्ने त्यो पक्षमा हुँदैन, फेरि बुझाउने पक्षमा हुन्छु र है त। जस्तै तपाईँहरूलाई मैले नेपालको सबैभन्दा उत्तरी बिन्दु भनेर मैले कति पढाएको थिएँ त? यो नेपालको उत्तरी बिन्दु होइन, कति? 30 डिग्री 27 मिनट, 30 डिग्री 27 मिनट होइन। नेपालको दक्षिण, सबैभन्दा दक्षिणको बिन्दु यो मानौ, यो 26 डिग्री थियो, यो 30 डिग्री हो, यो 30 डिग्री, यो 30 डिग्रीको हो, 30 डिग्री 27 मिनट हो। यो मानौ यो 28 डिग्री हो, यो 27 डिग्री हो, ए 29 डिग्री कहाँ गयो? 29 29 डिग्री, यो चाहिँ 28 डिग्री हो, यो चाहिँ कति 27 डिग्री हो है, नजिक नजिक जस्तो देखिरहेको छ, यो 27 डिग्री हो। अनि हेरौँ है, हामी यो कतिमा छौँ त? 26 डिग्री यो भयो होइन। यो हामी नेपालको के हो त? 27 मिनट, 26 डिग्री 22 मिनट, 22 मिनट। यो त हाम्रो नेपालमा यहाँनिर नेपाल यहाँबाट स्टार्ट हुन्छ कि नेपाल वास्तवमा यहाँबाट स्टार्ट हुन्छ र यहाँ गएर इन्डिङ हुन्छ है। भनेपछि यो 27 पनि होइन, यहाँ कतिवटा, यहाँ बिचमा चाहिँ कतिवटा डिग्री? 1 डिग्री, यो 1 डिग्री, यो 1 डिग्री भयो। 27 देखि 28 1 डिग्री, 28 देखि 29 1 डिग्री, यो गरेर कम्प्लिट 3 डिग्री होइन, कम्प्लिट 3 डिग्री छ। अब 1 डिग्री कहाँबाट आउँछ त भन्दा यो 27 देखि 26 र 27 को बिचमा कतिवटा डिग्री रेखाहरू काम लागेन त भन्दा 21वटा डिग्री काम लागेन भनेपछि हाम्रो नेपालको लागि कतिवटा यो बिचमा कतिवटा मिनट रेखाहरू छन् त? 26 र 27 को बिचमा चाहिँ 60वटा मिनट रेखाहरू टोटलमा छन् भने 22वटा मिनट 21वटा धेरै काम लागेन, यो नेपालको लागि कामै लागेन। यहाँसम्म 1 देखि 22सम्म, 22ले नेपाललाई टच गर्यो भनेपछि कतिवटा? 38 मिनट रेखा, 38 मिनट रेखा। यहाँदेखि यहाँसम्म कतिवटा मिनट रेखा छ? यहाँ 21वटा हुने भयो, सरी यो 21वटा हुने हो, यो 22 भइहाल्यो। यहाँ कतिवटा बाँकी? यहाँसम्म चाहिँ कतिवटा? 38वटा रेखा काम लाग्ने भयो, 38वटा मिनट रेखा है। म तपाईँलाई देखाउँछु के। त्यसपछि यहाँ यो 30 भइहाल्यो, योभन्दा पनि अझ कतिवटा छ माथि? 27वटा छ, 27वटा पनि प्लस गर्नु पऱ्यो है, 27वटा मिनट रेखाहरू गर्दाखेरि जम्मा कति? यो 65वटा मिनट रेखाहरू जान्छन् होइन, 65वटा मिनट रेखा हुन्छन् टोटल। यहाँ एक्स्ट्रा रेखाहरू कतिवटा? 38वटा। यहाँ एक्स्ट्रा रेखाहरू कतिवटा? 27वटा गरेर जम्मा कति? 65वटा। भनेपछि तपाईँहरूलाई थाहा छँदैछ, यहाँबाट हामीले 60 मिनट रेखा प्लस 5 मिनट रेखा गर्नु। तपाईँहरूलाई थाहा छ अर्को पनि के, यहाँबाट के निकाल्न सकिन्छ?
60 मिनट रेखा बराबर 1 डिग्री हुन्छ, त्यही 1 डिग्री यहाँ आएर जोडिएको भनेपछि यो 5 मिनट भनेपछि टोटलमा कति हुने भयो त? 1 डिग्री 5 मिनट जोडियो भनेपछि टोटलमा चाहिँ यो के भएको त? 4 डिग्री 5 मिनट। यो बुझ्नुभयो कि? आज यति गर्ने। तपाईँहरूलाई मैले आज पुरै पढाउनु पर्छ भन्ने छैन। तपाईँहरूलाई चाहिँ मैले के बुझाउनको लागि अब यो डिटेल अब पढ्नेको कुराहरू विद्यार्थीहरूले चाहिँ हामीलाई पढाउने सर चाहिँ कस्तो खालको छ, यसलाई ज्ञान कतिको छ, आएर खुर्र लेखाउँछ कि यसले अन्य कुराहरू अन्य आवश्यक परेको बेला चाहिँ अन्य विषयवस्तुहरू बुझाउन सक्छ कि भन्ने कुराहरू चाहिँ जानकारी गराउनको लागि तपाईँहरूलाई के गरेको त आज ओरिएन्टेसन क्लास राखेको। तपाईँहरू भोलिबाट कन्टिन्यू क्लास चाहिँ चल्छ। तपाईँहरूलाई क्लास कस्तो लाग्छ लिभ नहुनु होला। तपाईँहरूले चाहिँ एउटा इन्फर्मेसन के पनि दिउँ भने जीके ल्याबोरेटोरी भन्ने हाम्रो फेसबुक पेज छ। जीके ल्याबोरेटोरी भन्ने हाम्रो फेसबुक पेज छ, यसलाई फलो गर्नु होला। यसमा चाहिँ समसामयिक विषयवस्तुहरू, अन्य कन्टेन्टका कुराहरू, अन्य हामीलाई आवश्यक पर्ने जीके सामग्रीहरू आइराखेको हुन्छ। तपाईँहरूलाई क्लास कस्तो लाग्यो यो अहिले त अब तपाईँहरूको 2 मिनट जति तपाईँहरूले फिडब्याक दिनुपर्ने हुन्छ। तपाईँहरूको 1 घन्टा लगभग लगभग टाइम हुन लागेको छ। मैले 10बाट स्टार्ट गरेको, 4 मिनट जति तपाईँहरूलाई चाहिँ क्लास चाहिँ ठिक लागेको छ भने ठिक कस्तो खालको लागेको छ त्यस्तो तपाईँहरूले चाहिँ त्यस्तै सल्लाह सुझाव फिडब्याक दिने गर्नु है त। के छ, बुझेको छ कि छैन? आज आएर फेरि पुरै चाहिँ होइन लेखाएर नेपालको भूगोलको लगभग लगभग सक्ने भन्ने चाहिँ हुँदैन। तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने तपाईँहरूलाई चाहिँ आवश्यक परेको बेला यो सरले चाहिँ हामीलाई चाहिँ पढाउन सक्छ कि सक्दैन है, योसँग कतिको ज्ञान छ त, भित्री कुराहरूको ज्ञान के छ भन्ने कुराहरू तपाईँहरूलाई चाहिँ बुझाउनको लागि आज हामीले ओरिएन्टेसन क्लास गरेको है त। फेसबुक लिङ्क भन्दा नि जीके ल्याबोरेटोरी छ। म तपाईँलाई फेसबुक लिङ्क चाहिँ यसमा मेरो के अरे यो मोनिटरमा चाहिँ आउँदैन, यो मोनिटरले क्याप्चर गर्दैन। तपाईँहरूलाई म सर देखाइदिन्छु, यहाँनिर छ मेरो जीके ल्याबोरेटोरी फेसबुक पेज भने चाहिँ तपाईँहरूले ट्याक्कै देखिहाल्नुहुन्छ, ब्ल्याक उसमा छ। ल बुझेको छ, ल ठिक छ। बुझ्ने मात्रै भएन, बुझेर मात्रै पनि भएन, तपाईँहरूले नयाँ विषयवस्तुहरू पनि सिक्न पाउनु पर्यो त्यहाँबाट। सँगसँगै तपाईँहरूले के गर्नु पर्यो त भन्दा तपाईँहरूले सोधेको बेला, नबुझेको कुराहरू सोधेको बेला त्यसको जवाब दिन सक्ने के त क्षमता चाहिँ हामीसँग हुनुपर्छ। तपाईँहरूलाई ठ्याक्कै मैले चाहिँ यसको प्रोफाइल पिक्चर चाहिँ म देखाइदिन्छु। यो चाहिँ यस्तो खालको अगाडिको चाहिँ के त छ, ब्ल्याकमा छ, व्हाइट एन्ड ब्ल्याकमा छ। तपाईँले यस्तो चाहिँ भेट्नुहुन्छ। एउटा मात्रै पेज छ जीके ल्याबोरेटोरी है। नभए तपाईँहरूले चाहिँ यसो हाम्रो सरहरूले हाम्रो हिमालय एकाडेमीबाट पनि के त यसको कन्टेन्टहरू चाहिँ सेयर भइराखेको हुन्छ। यो खालको चाहिँ तपाईँहरू के त इन्टरफेस भएको अगाडि चाहिँ प्रोफाइल पिक्चर भएको तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ र यसलाई चाहिँ फलो गर्नुहोला। अब अनिवार्य चाहिँ गर्नुपर्छ भन्ने बाध्यता चाहिँ होइन, तपाईँहरूलाई चाहिँ समसामयिक विषयवस्तुहरू आइराखेको हुन्छ, त्यो कारणले गर्दा चाहिँ सो फलो गर्नुहोला। केही आवश्यक मटेरियलहरू पनि त्यहाँ उपलब्ध भइराखेको हुन्छ। ल क्लास ठिक भयो नि, ठिक छ नि है, कन्टिन्यू गर्दा हुन्छ नि। आज तपाईँहरूको फर्स्ट डे हो क्लास चाहिँ है त, आज पहिलो दिन हो, नआत्तिने, बिस्तारै हुन्छ, हामी पढ्छौँ। अब नआतेर आनन्दसँग पढ्ने है। ठिक छ नि क्लास? के भयो, थोरैजनाले मात्रै कमेन्ट गर्नुभयो त, अरूले नबुझेको? ल कन्फ्युजिङ कुराहरू म तपाईँहरूलाई भनिदिइहाल्छु, जहाँनिर कन्फ्युजन छ त्यसको वैकल्पिक उपाय पनि म तपाईँहरूलाई बताइदिइहाल्छु है त। ल ल यो आज त हाम्रो खासमा त्यो कोर्स अगाडि बढाउने भन्दा नि आज तपाईँहरूले चाहिँ हाम्रो यो जीके पढाउने सर गोवा चाहिँ आयो क्या हो फेरि, विष्णु सरले फेरि कहाँबाट लिएर आउनुभयो नि भनेर ठान्नु होला भनेर चाहिँ आज हामीले चाहिँ डिटेल बेसमा चाहिँ गएर पढेका हौँ। आवश्यक परेको ठाउँमा चाहिँ तपाईँहरूलाई नबुझेको विषयवस्तुहरूमा चाहिँ बुझाउने गरी चाहिने कन्टेन्टहरू उपलब्ध गराउने गरी चाहिँ आएको हो। नेपालको भूगोलबाट भोलिबाट हामीले कन्टिन्यू गर्छौँ। ल हुन्छ, म एक दुई दिन संस्थानहरूको बुक चाहिँ म सजेसन गरौँला। ठिक छ। अब हामी अब तपाईँहरूलाई अर्को सरले पढाउँदा अख्तर सर पनि राइटर नै, म पनि राइटर नै परेँ, जसले पनि आफूतिरै खिचतानी गर्ने नै हो होइन। ठिक छ, त्यो पल्ला भारी चाहिँ तपाईँहरूले आफै गर्नु होला। अब त्यो सरहरू हामी आत्मीयता छ, त्यो भइहाल्छ, त्यसमा केही फरक पर्दैन। तपाईँ सबैको राम्रो छ, सरको पनि राम्रो छ, मलाई पनि जहाँसम्म लाग्छ, मैले त हेरेको छैन, भर्खर भर्खर सर पनि नयाँ नयाँ हुनुहुन्छ जस्तो लाग्छ, तर राम्रो छ जस्तो लाग्छ मलाई। यहाँभन्दा अगाडि पनि एडिसन निकालिसक्नु भएको छ। मेरो चाहिँ पहिलो प्रकाशन हो, पहिलो एडिसन हो, पहिलो संस्करण हो। शाखा अधिकृतको बुक चाहिँ मेरो आइसकेको छ। खर्दा सुब्बाको कम्बो बुक पनि छ, प्रहरी निरीक्षकको पनि छ मसँग, छुट्टा छुट्टै छ।
है। नआत्तिने, टेन्सन नलिने, हामी छँदैछौँ, चिन्ता नगर्ने। ल, आज यति गरौँ है त। हस्,